अहिले पनि सहरी योजना आयोग र सचिवालय भनौँ या उपमेयरको सचिवालय भनौँ या प्रशासकीय प्रमुखज्यूको सचिवालय भनौँ, यीमा के कति किसिमको चाहिँ दरबन्दीहरू छन्, उनीहरूले के कति कसरी चाहिँ सेवा सुविधाहरू लिइरहेको छ, उनीहरूले चाहिँ के जस्तै अब 2 पाङ्ग्रे 4 पाङ्ग्रे सवारी साधनदेखि लिएर अन्य के के लिइरहेको छ भन्ने कुरा हामी पारदर्शी हुनुपर्छ कि पर्दैन भन्ने पनि म प्रश्नहरू राख्न चाहन्छु।
अत्याधुनिक प्रविधिलाई उपयोग गर्दै तपाईको सुन्दर परिवारलाई पूर्णता दिन हार्दिक आइभीएफ विश्वासिलो साथी बन्नेछ।
आजको यस 15औं नगरसभाका अध्यक्षज्यू, उपप्रमुखज्यू, प्रशासकीय प्रमुखज्यू, नगरसभाका सदस्य साथीहरू, अन्य साथीहरू, म विषयगत रूपमा एक दुईवटा मात्र कुराहरू राख्न चाहन्छु, त्यसमध्ये तथ्यगत रूपमा दुई चारवटा चाहिँ राख्न चाहन्छु। विशेष गरी चाहिँ यो आर्थिक वर्ष 80-81 को मा जति हामीले चाहिँ 24 अर्ब 8 करोड 57 लाख 22 हजारको बजेट हामीले पास गरेँ। त्यसमध्ये जम्मा खर्च हामीले गर्न सक्यो 9 अर्ब 33 करोड 79 लाख 10 हजार 500 रुपियाँ चाहिँ हामीले खर्च गरेकोमा पुँजीगत खर्च जम्मा हाम्रो 30% भएको देखिन्छ बजेट पेस गरेको बुकको रेकर्ड अनुसार। त्यस्तै चालु खर्च 53.38% भएको देखिन्छ। त्यसमा राजस्व आम्दानीतर्फ हामीले अनुमान गरेको 10 अर्ब 80 करोड 78 लाख 20 हजारमा असार 9 गतेसम्मको तथ्याङ्क हो यो। त्यसमा सम्म 8 अर्ब 81 करोड 65 लाख 49 हजार उठेको भनेको लगभग चाहिँ 81.58% हामीले राजस्व सङ्कलन गर्न सके। तर हामीले त्यति राजस्व बुझाउने महानगरवासीहरूलाई हामीले डेलिभरी के दिए भनेर भन्दाखेरि अघि प्रस्तुत गरेको पुँजीगत खर्च जम्मा हामीले 30% डेलिभरी दिए भनेर भन्दाखेरि हामीले काठमाडौँ महानगरवासीलाई हामीले कसरी अन्याय गरेँ त भनेर भन्दाखेरि यो हामीले अन्याय गरेको मैले चाहिँ ठहर गरेको छु। त्यस्तै हामीले यो आर्थिक वर्षमा 80-81 चाहिँ गौरवको योजनामा हामीले 3 अर्ब 80 करोड रुपियाँ विनियोजन गरेकोमा लगभग चाहिँ क्रमागतमा अहिले बाँकी भई देखेको 87 करोड 32 लाख 1 हजार रुपियाँ देखिन्छ। त्यस्तै स्वर्णिम योजनामा 2 अरब रुपियाँ हामीले विनियोजन गरेकोमा 35 करोड रुपियाँ चाहिँ क्रमागत रूपमा अहिले पनि देखिन्छ भन्दाखेरि हाराहारी 1 अरब चान्चुन चाहिँ हाम्रो क्रमागत अझै बाँकी नै देखिन्छ भनेर भन्दाखेरि लगभग चाहिँ यसमा 5 अरब 80 करोडमा कति के विषयमा कसरी खर्च भएको छ त्यो चाहिँ काठमाडौँ महानगरवासीले जान्नु चाहन्छ जस्तो लाग्छ मलाई। यो जति स्पष्ट भयो भने हामी किनभने हामीले हिसाब किताब भनेको खर्च जति हामीले विनियोजन गरेँ त्यही अनुसारले खर्च पनि त्यसरी नै गरेँ भन्ने कुरा पनि हामी हिसाबमा पारदर्शी हुनुपर्छ भन्ने मलाई लाग्दछ। त्यस्तै यो सार्वजनिक निर्माण विभागमा यसपालि फेरि म क्रमागत योजनामा मेरो आँखा गयो, हेरेँ। गएको आर्थिक वर्षमा हामीले क्रमागत योजनामा 2 अर्ब 20 करोड 15 लाख 74 हजार रुपियाँ हामीले क्रमागत योजनामा हामीले बजेट विनियोजन गरेको थियो। त्यसमा जम्मा खर्च भएको 20 करोड 15 लाख 74 हजार मात्र भयो एक आर्थिक वर्षमा क्रमागत योजनाको। भन्दाखेरि यस आर्थिक वर्षमा पनि हामीले 2 अरब हाराहारी हाम्रो क्रमागत योजनामै कन्टिन्यू भइरहेको छ भनेर भन्दाखेरि हामी कति सफल भएँ, कति असफल भएँ, यदि असफल किन भयो भन्ने कुरा चाहिँ स्पष्ट त हुनु पर्यो, या किन हाम्रै प्रक्रियागत रूपमा कुनै त्यस्तो समस्याहरू भएर यो असफल भएको हो कि यो क्रमागत योजना जसरी आइरहेको छ, अप टु डेट भएर आइरहेको छ, यो हरेक वर्ष यसरी नै आइराख्ने हो भने काठमाडौँ महानगरवासीले अब रिसेन्टली नयाँ कार्यक्रमहरू हामीले यसमा सम्बोधन गर्न सक्ने अवस्था यो 2-3 वर्षको आर्थिक वर्षभित्रमा हामीले सक्छ कि सक्दैन, यसमा विशेष ध्यान दिनु हुन म नेतृत्ववर्गलाई चाहिँ अनुरोध गर्न चाहन्छु। त्यस्तै अलिकति बुझ्नुपर्ने हामीले जस्तै अब सहरी योजना आयोगमा सिपिसी सम्बन्धमा हामीले केही बजेटहरू थप राखेका छौँ। त्यसमा अहिले पनि सहरी योजना आयोग र सचिवालय भनौँ या उपमेयरको सचिवालय भनौँ या प्रशासकीय प्रमुखज्यूको सचिवालय भनौँ, यीमा के कति किसिमको चाहिँ दरबन्दीहरू छन्, उनीहरूले के कति कसरी चाहिँ सेवा सुविधाहरू लिइरहेको छ, उनीहरूले चाहिँ के जस्तै अब 2 पाङ्ग्रे 4 पाङ्ग्रे सवारी साधनदेखि लिएर अन्य के के लिइरहेको छ भन्ने कुरा हामी पारदर्शी हुनुपर्छ कि पर्दैन भन्ने पनि म प्रश्नहरू राख्न चाहन्छु। र अन्तमा अन्तमा अब मेरो आफ्नो वडाको विषय हो। यसमा गएको हामीले प्रस्तुत गरेको बजेट कपीमा हेर्दाखेरि म अलिकति निराश भएँ। अघि भने कारण क्रमागत योजनाहरू धेरै बाँकी थियो, जसले गर्दाखेरि बजेट निर्माणको क्रममा हामीलाई धेरै समस्याहरू पनि हामीले भोगेँ। कसरी यसलाई चाहिँ म्यानेज गर्ने भन्ने सवालमा हामी धेरै छलफलमा गएँ, तैपनि कामहरू यो कार्यक्रम बजेटहरू निर्माण गर्दै जाँदाखेरि अब आफ्नो वडाको पनि केही प्रस्तुतहरू त आफ्नो आवश्यकता थियो, जुन चाहिँ अब अति आवश्यक थिए। बसन्तपुरको हामीले भन्छौँ संस्कृत विश्वविद्यालय भनेर भनिरहेका छौँ र नवादा स्कुललाई हामी भट्काउने प्रक्रियामा छौँ। संस्कृत विश्वविद्यालय अहिले गएको यो भाद्र आश्विन कार्तिकको कहिलेको हो, त्रिभुवन युनिभर्सिटीको जग्गा भनेर हामीले भनिरहेका थिएँ। हामीले उपमेयरज्यूको संयोजकत्वमा समिति बनाएर हामीले छलफलमा पनि हामी गएको थिएँ। तर अहिले गएको चाहिँ अब 3 हप्ता अगाडि एउटा चाहिँ पत्र आयो, त्रिभुवन युनिभर्सिटीको चाहिँ त्यो के समिति, त्यो कार्यगत के समिति होला, त्यो समितिले निर्णय गरेर त्यो जग्गालाई ललित कला क्याम्पसलाई भोगाधिकार दिएको रहेछ। म त अचम्म परेँ। हामी त्यो संस्कृत विश्वविद्यालय र टियु भनेर हामी हिँडिरहेका छौँ, डरिरहेका छौँ। कार्यपालिकाबाट निर्णय गरेँ, पुरातत्व विभागसँग समन्वय गरेर भट्काउने प्रक्रियामा हामी अगाडि बढिरहेँ। तर यो जग्गा त ललित कला क्याम्पसको पो भोगाधिकारमा गइसकेको रहेछ भन्ने कुरा थाहा भयो। अब यस विषयमा के कसरी अगाडि बढ्ने प्रमुखज्यूले चाहिँ यसमा विशेष ध्यान दिनुहुन्छ भन्ने मलाई चाहिँ आशा लिएका छौँ। र त्यसैले अब यो भट्काउनु त हामीलाई एकदम जरुरी छ। हामीले अस्ति छलफलको क्रममा पुरातत्व विभागले यसलाई भट्काउने जिम्मा लिएर गएको थियो र बजेटको अभावले गर्दाखेरि उहाँले फेरि हामीलाई नै त्यो जिम्मा दियो र प्रमुखज्यूले नै वडा कार्यालयको समन्वयमा गरे अझ राम्रो होला भन्ने पनि भन्नुभयो। यी प्रक्रियाहरू अगाडि बढ्दै थियो र बुझ्दाखेरि चाहिँ प्रशासनिक रूपमा चाहिँ यो कुनै अरू मोडेलबाट गर्न सक्ने छैन, किनभने सार्वजनिक सम्पत्तिको भएको नाताले यसलाई विधिवत रूपमा खरिद ऐनमा टेकेर नै अगाडि बढ्नुपर्ने भएकोले अब त्यसको लागि चाहिँ लगभग हामीले 1 करोड रुपियाँ बजेट चाहिँ त्यो भट्काउनुको लागि चाहिँ राख्नलाई चाहिँ म अनुरोध गर्न चाहन्छु। त्यो नभएको हकमा हामीले फेरि यो आर्थिक वर्ष पनि हामी चाहिँ कुरेर बस्नुपर्ने अवस्था हुन्छन्, त्यसमा चाहिँ विशेष ध्यान दिनुहुन्छ भन्ने चाहिँ म अनुरोध गर्न चाहन्छु। त्यसै हाम्रो 23 वडाको चाहिँ नुसाल पुनर्निर्माणको क्रममा चाहिँ रहेको सिपिसीबाट चाहिँ डिपिआरको लागि चाहिँ विभिन्न नाप जाँच गर्यो, दुनियाँभर गर्यो, तर त्यहाँ ड्रइङ डिजाइन पनि आइएन, स्टेटमेन्ट पनि आइएन। त्यसैले अब त्यसको लागि पनि त्यो प्रक्रिया अगाडि बढ्नुपर्ने भएकोले चाहिँ त्यसको लागि चाहिँ पनि अहिले हाललाई चाहिँ 50 लगभग चाहिने उसलाई 2 करोड हाराहारी आवश्यकता छ हाम्रो पुरानो इस्टिमेटले गर्दाखेरि। तर त्यसको लागि अहिले सुरुवात गर्नको लागि चाहिँ 50 लाख रुपियाँ या डिपिआरको लागि भए तापनि केही बजेट चाहिँ राखिदिनु हुन चाहिँ म प्रस्ताव गर्न चाहन्छु। त्यस्तै ब्रह्मकुमारी राजयोग उपसेवा केन्द्र हामीले लगभग चाहिँ त्यो पूर्ण कन्स्ट्रक्सनको चाहिँ अन्तिम अन्तिम चरणमा आएको छ र अन्तिम फिनिसिङको लागि चाहिँ अब लगभग चाहिँ 70 लाख रुपियाँ चाहिँ इस्टिमेटमा देखेको छ, त्यो बजेट पनि राखिदिनु हुन चाहिँ अनुरोध गर्दछु। त्यस्तै हामीले डिपिआर तयार भइसकेका गएको आर्थिक वर्षमा लुम्बिनी स्थिति गौतमी भिक्षुणी विहारकोमा चाहिँ हाम्रो काठमाडौँ महानगरपालिकाको सिँगै लगानीमा चाहिँ एउटा फल्चा निर्माण गर्नुपर्छ भन्ने हाम्रो हिजोको छलफलबाट निचोड निस्केर हामीले डिपिआरको लागि बजेट राखेँ। डिपिआर तयार भइसकेको छ र त्यो तयार भइसकेकोले यो आर्थिक वर्षमा अब हामी निर्माणको प्रक्रियामा अगाडि बढ्नको लागि चाहिँ ल 1 करोड रुपियाँ हाराहारी अहिले राखियो भने त्यो काम चाहिँ अगाडि बढ्छ। त्यसैले चाहिँ त्यो राख्नको लागि पनि म अनुरोध गर्न चाहन्छु। त्यस्तै मधुमेह समाज, जुन मधुमेह समाजले चाहिँ स्वास्थ्यको लागि चाहिँ ज्येष्ठ नागरिकदेखि लिएर त्यो मधुमेहको चाहिँ धेरै राम्रो त्यो पर्फर्मेन्स चाहिँ दिइरहेको छ, सेवा पनि दिइरहेको छ। त्यसको लागि पनि कार्यालय सञ्चालन र अन्य कार्यक्रमको चाहिँ बजेटको लागि चाहिँ लगभग चाहिँ उसले वार्षिक रूपमा जनप्रतिनिधिहरूलाई स्वास्थ्य सेवा दिने काम पनि वार्षिक रूपमा कार्यक्रमहरू राखेर अगाडि बढिरहेको छ। उहाँको लागि पनि लगभग चाहिँ 25 लाख रुपियाँ जति चाहिँ बजेट चाहिँ विनियोजन गर्नलाई चाहिँ म प्रस्ताव गर्न चाहन्छु। त्यस्तै परम्परागत यो नियमित रूपमा चाहिँ हाम्रो 23 वडा एउटा सांस्कृतिक नगरी यो विश्व सम्पदा सूचीमा सूचीकृतको क्षेत्र भएको नाताले चाहिँ त्यहाँ विभिन्न किसिमको चाहिँ समय समयमा चाहिँ सांस्कृतिक कार्यक्रमहरू भइराख्ने र नियमित रूपमा त्यो कार्यक्रम हामीले गरि पनि रहेका छौँ। र यस आर्थिक वर्षमा पनि भएको पुरानो भएको जुन चाहिँ बजेट छ त्यसलाई चाहिँ निरन्तरता दिनुहुन पनि म यहाँ प्रस्ताव गर्न चाहन्छु। र अन्तमा र जोरगणेश सामुदायिक सिकाइ केन्द्र एउटा चाहिँ अब हाम्रो यो जुन चाहिँ CLC मार्फत चाहिँ यो सञ्चालन गरिरहेको, त्यसको लागि पनि कार्यक्रमको लागि चाहिँ 8 लाख रुपियाँ प्रस्ताव चाहिँ गर्न चाहन्छु। र बाल सेवा माध्यमिक विद्यालय हाम्रो सामुदायिक स्कुल जुन चाहिँ अहिले एउटा बिल्डिङ चाहिँ रेड जोनमा छन् र एउटा बिल्डिङ चाहिँ हामीले चाहिँ अहिले स्कुल सञ्चालन गरिरहेको छ। र जुन चाहिँ रेड जोनमा परेको बिल्डिङ छ त्यो बिल्डिङलाई कन्स्ट्रक्सन निर्माणको प्रक्रिया अगाडि बढाउनुको लागि चाहिँ डिपिआरको लागि लगभग 5 लाख रुपियाँ जति चाहिँ डिपिआरको लागि चाहिँ बजेट राख्नलाई चाहिँ म प्रस्ताव गर्न चाहन्छु। यी सबै गर्दाखेरि लगभग चाहिँ 23 वडाले कति बजेट प्रस्ताव गर्यो होला नि त भन्ने सवालमा पनि यहाँलाई एउटा जानकारीको लागि यसमा हामीले कार्यक्रमिक बजेटको रूपमा 43 लाख रुपियाँ चाहिँ प्रस्ताव गरेका छौँ र पुँजीगत बजेटको रूपमा चाहिँ 3 करोड 25 लाख रुपियाँ हामीले प्रस्ताव गरेका छौँ। भन्दाखेरि समग्र रूपमा टोटल 3 करोड 68 लाख रुपियाँ हामीले चाहिँ मेरो 23 वडाबाट प्रस्ताव भएको छ। यो 23 वडाबाट प्रस्ताव भएको यो 3 करोड 68 लाख भनेको हामीले जति काठमाडौँ महानगरपालिकाले 24 अरब लगभग 40 करोड हाराहारीको चाहिँ बजेट निर्माण गरेको हकमा यो 23 वडाको भागमा प्रस्ताव गरेको हकमा यो जम्मा प्रतिशत हुने कति प्रतिशत हुन आउँछ कि भन्दाखेरि 0.1.5% बजेट 23 वडाले माग गरेको छ यो प्रस्ताव अनुसारले। त्यसैले अब मलाई लाग्छ जति प्रस्ताव गरेको छु सायद कि 32 वडामा धेरै कार्यक्रमहरू हामीले प्रस्ताव गरेका छौँ, ठुलो वडा, सानो वडा, मझौला वडाको हकमा चाहिँ प्रस्ताव आएको होला। ती सबैलाई चाहिँ यस नगरसभा र नेतृत्ववर्गले चाहिँ यसलाई चाहिँ विशेष मनन गर्नुहुन्छ भन्ने मैले पूर्ण आशा लिएका छौँ। किनभने जम्मा हामीले प्रतिशत मागेको 0.1.5% बजेट माग पनि सम्बोधन नहुने अवस्था भयो भने त हामीले अब पछि काठमाडौँ महानगरपालिकाको केन्द्रीय कार्यक्रममा के आशा गर्ने, यो त धेरै अन्याय हुन्छ भन्ने चाहिँ म यहाँ राख्न चाहन्छु। त्यस्तै अर्थ अनि अघि त धेरै कुराहरू आइसकेको छ। यो पार्किङको जुन चाहिँ यो अर्थ विधेयकमा जुन व्यवस्था गरेका छौँ हामीले सम्पूर्ण रूपमा चाहिँ अहिले यो विधेयकमा चाहिँ यो दफा 12 मा जुन चाहिँ छ त्यो अनुसारले भन्ने हो भने इमान्दारिताका साथ काम गर्ने हो भने त काठमाडौँ महानगरपालिकामा अब कुनै पनि ठाउँमा हामीले पार्किङ गर्न सक्दैनौँ। यदि त्यो पार्किङ गर्न नसक्ने अवस्थामा के काठमाडौँ महानगरपालिका चल्छ र? के महानगरवासीले हामीले न्याय गरेको हुन्छ र? किनभने कसैको घरमा पनि सवारी साधन नभएको घर काठमाडौँ महानगरभित्र छैन, सबैको घरमा छन्। ती सवारी साधन अघि साथीहरूले भन्नुभयो जस्तै 3 पैसा, 2 पैसा, 1 पैसा होइन, त्यत्रो घरमा भएका व्यक्तिहरूको चाहिँ सवारी साधन स्वाभाविक रूपमा बाहिर राख्नुपर्ने अवस्था छन्। र अन्य विभिन्न स्थान हेर्दाखेरि यसले चाहिँ हामीले कसैलाई चाहिएमा हटाऊ भनेर भन्ने, कसैलाई चाहिएमा राखे पनि नदेखेको जस्तो गर्ने व्यवस्था यो संस्थाले गर्न पाइँदैन। यो निर्णय गर्ने हो भने सबै ठाउँमा समान रूपमा लागू हुनुपर्छ, भएन भने चाहिँ त्यसलाई वैकल्पिक बाटो हामीले अहिले यसमा राख्नुपर्छ जस्तो मलाई प्रस्ताव गर्न चाहेको। कमसेकम खोलिदिउँ बाटो, अलिकति खोलिदिउँ कि आवश्यकता अनुसार हामीले त्यसलाई चाहिँ व्यवस्थापन गर्दै जाने भन्ने एउटा शब्द राखेर हामी अगाडि बढ्यो भने कमसेकम आवश्यकता अनुसार भन्न साथै नै त्यो गर्नु नै सबै ठाउँमा दिनु नै पर्छ भन्ने बाध्य पनि हुन सकिन्छ। त्यसमा हामीले पछि राजस्व विभाग समिति या राजस्व विभागसँग छलफल गरेर हामी त्यसलाई चाहिँ कस्तो कस्तो कुन कुन ठाउँमा कसरी हामीले त्यो पार्किङ व्यवस्थापन गर्न सकिन्छ भन्ने कुरा छलफल गरेर अगाडि बढ्न सक्ने अवस्था हुन्छन्। यदि अहिले राखे जस्तो नै राख्यो भने हामीले त 100% सार्वजनिक ठाउँमा चाहिँ हामीले पार्किङ सबै हटाउनु पर्ने बाध्य हुन्छ। त्यसैले यसलाई चाहिँ विशेष ध्यान दिनु हुन म अनुरोध गर्न चाहन्छु। र त्यसपछि अर्को एउटा राजस्व सम्बन्धी दर रेट सम्बन्धमा हामीले जति चाहिँ दर रेट राखेका छौँ क्षेत्रगत हिसाबमा, बाटोको हिसाबले होइन, ठाउँको हिसाबले चाहिँ हामीले जसरी चाहिँ दर रेट चाहिँ जग्गाको दर रेट हामीले तोकेका छौँ, त्यो दर रेट भनेको मालपोतले तोकेको दर रेट र हाम्रो दर रेटमा धेरै फरक देखियो, जसले गर्दाखेरि घर नामसारी गर्न जाने र मृत्यु पर्यन्त चाहिँ अब नामसारी गर्नुपर्ने या अन्य विभिन्न किसिमले नामसारी गर्नुपर्ने अवस्थामा चाहिँ मालपोत कार्यालयले जुन बढी हुन्छ त्यो दर रेटलाई टेकेर राजस्व लिने गरेको छ, जसले गर्दाखेरि हामी किनबेच गर्नेको हकमा त त्यति समस्या भएन, तर उनीहरूलाई पनि अन्याय त अन्याय नै हो। तर त्यो त्यत्तिकै अब मृत्यु पर्यन्त नामसरी हुनेहरूको हकमा त यो समस्याहरू आउने भयो, किनभने ऊ आफ्नो घर आफ्नो बाउको नाममा, आफ्नो बाजेको नाममा, आफ्नो आमाको नाममा, आफ्नो पतिको नाममा भएको घरलाई नामसरी गर्नुपर्ने अवस्था भयो भने हामीले दिएर पठाएका राजस्वको दर रेट अनुसारले उसले चाहिँ त्यहाँ मालपोतमा तिर्दाखेरि उसलाई राजस्व बढी तिर्नुपर्ने अवस्था देखिएको छ। त्यसैले यस विषयमा दर रेटको सम्बन्धमा सकेसम्म मालपोत र काठमाडौँ महानगरपालिकाको दर रेट यो नामसरी प्रयोजनको लागि हकमा एउटा हामीले अलग्गै दर रेट तोक्न सक्ने व्यवस्था हामीले गर्न सक्यो भने हामीले कमसेकम मालपोतले तोकिएको दर रेटलाई नै आधार मानेर हामीले सिफारिस दिन सक्ने एउटा बाटो खोलियो भने वडा कार्यालय र जिम्मेवार पदाधिकारीहरूले चाहिँ त्यसलाई चाहिँ अलि व्यवस्थित गर्न सकिन्छ, जसले गर्दाखेरि महानगरवासीलाई त्यसले चाहिँ अलिकति राहत पुग्ने अवस्था देखिन्छ। यही कुराहरूलाई चाहिँ राख्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।